आज चाहिँ उता हामी ठुलो घर गएको थियौँ अनि बल्ल बल्ल आइयो थाकेर, खाना खाएर एकदम मोटो भएर होइन। हाई गाइस भनेको। अब लुगा चेन्ज गर्नु पऱ्यो। सो यो चाहिँ मेरो कम्फी ड्रेस हो अनि यसको तल चाहिँ म हाफ लाउँछु किनभने धेरै गर्मी छ, so that's why. Okay guys, मैले लगाइहालेँ। हेर्नुहोस् मेरो ट्रान्सफर्मेसन कस्तो राम्रो छ है। अब मैले सबै मिलाउनु परिहाल्यो नि, हो कि नै? हो कि नै हजुर भन्नु नि त। मेरो रुम पनि एकदमै धेरै फोहोर भएको छ। सो आज मैले सोचेको छु कि ल आज मिलामै भनेर, किनभने यसपछि मलाई थाहा थियो कि हामी यसपछि कहीँ पनि जानेवाला छैनौँ। फर्स्टमा त म वासरुममा एकदम गर्मी थियो होइन, अनि फेरि एकछिन हावा लगाएँ अनि फेरि अब म रुम हिँड्छु भने होइन। हाम्रो यस्तो फ्रेस भयो, थोरै फ्रेस भयो तर ठिकै छ अहिले के गर्नु ल यति भयो। अनि फेरि यति धेरै कपडा अब मैले फोल्ड गर्नुपर्छ। मेरो रुमको हालत यस्तो भएको छ कि म हजुरलाई देखाउन पनि सक्दिनँ लिटरली। सो म यहीँ गएर हजुरलाई भन्छु कि मेरो रुममा यति धेरै कपडा बाहिर थियो होइन। लाइक मैले चाहिँ सबै कपडा स्टडी टेबलमा हालेको थिएँ, एक दुई दिनदेखि यसरी परेर बसिरहेको थियो क्या। अब कस कसको हो मलाई के थाहा होइन, मेरो चाहिँ सबसे धेरै थियो किनभने म नै हो सबसे अल्छी मान्छे कि म ड्ररमा हाल्दिनँ, किनभने राति राति मलाई यस्तो अल्छी लाग्छ कि म ड्ररमा हाल्नै मन लाग्दैन कि ड्ररमा। सो फेरि त्यही राखिदिन्छु, भोलि बिहान गर्छु होइन। फेरि भोलि बिहान उठ्ने बेला त्यसको यादै हुँदैन, देखे पनि पछि गर्ला नि त, राति गर्ला नि त, बेलुका गर्ला नि त, टाइम भएको बेला भनेर मलाई त्यही लाग्छ होइन। टाइम त मसँग त्यति बेला पनि हुन्छ तर म गर्दिनँ कि त्यति बेला। तर यस्तो अल्छी लाग्छ, थाहा छैन किन आजकल मलाई धेरै नै अल्छी लाग्न आँटेको छ होइन। बिहान उठ्यो, मामा बाबाले गुड मर्निङ भन्यो, मामासँग एकछिन बस्यो, फेरि मोबाइल हेऱ्यो। अनि फेरि मोबाइल हेरेपछि त फेरि यो रुमको त बिर्सिहाल्ने भयो नि त होइन। बिर्सेपछि के भन्नु। अनि यो चाहिँ मेरो एउटा त्यो थियो, मेरो चाहिँ होइन मामुको हो, तर मलाई अट्छ अब के गर्नु त, मामुको पनि लगाइहाल्नु पऱ्यो नि होइन त। सो यस गाइस होइन। अनि फेरि अब खाना खाने भयो, खाना खाएपछि झनै अल्छी लाग्ने भयो। आजकल चाहिँ हामीहरू बिहानै भात खान्छौँ कि, यो चाहिँ मेरो मामुको चाहिँ है। आजकल हामी बिहानै भात खान्छौँ, फेरि यस्तो अल्छी लाग्छ अझै आम्मै अब के भन्नु त होइन। अब यस्तै भइरहेछ आजकलको जिन्दगी। उस्तै पनि अब हाम्रो त भ्याकेसन छ नि त, अनि फेरि यस्तो अल्छी लागिरहेछ होइन, एकदमै अल्छी। गाइस अनि यो चाहिँ मेरो भाइको चाहिँ जम्मा तिनवटा हो कि दुईवटा मात्रै थियो होइन। लिटरली हजुर देखेरै सक्नु होइन, मेरो रुम यस्तो नराम्रो छ, यस्तो नराम्रो भएको छ यो आउने यो वाला डेजहरूमा। सो मैले आज चाहिँ सोचेँ म आज त सफा गर्छु अनि आरामले घरमा सुतेर बस्ने हो, म सफा गर्ने सुतेर बस्ने हो कि नै होइन। सो हेर्नुहोस्, यो चाहिँ मेरो होइन, यो चाहिँ भाइको अनि यो चाहिँ मम्मीको। सबसे कम मामुको छ, बाबाको त छँदै छैन किनभने बाबा त खुट्टा राख्नै हुँदैन मेरो रुममा। बाप्रे बाप हेर्नु न कति फोहोर छ तल। लाइक बाबा चाहिँ पहिला यहीवाला रुममा सुत्नुहुन्थ्यो कि होइन, जब यो बनेको थिएन नि हाम्रो रुम, अनि बाबालाई धो भइसक्यो होला, अब बस्नु हुँदैन। हेर्नुहोस् गाइस अब मेरो बेडको हालत हेर्नुहोस्, अनि मेरो भाइको बेडको त हालत त कुरै नगर्नुहोस्। लाइक हिजो चाहिँ के भएको थियो भने भाइको बेडमा पानी पक्यो, सो भाइ र म चाहिँ सँगै सुत्यौँ होइन, त्यही भएको थियो। अनि यस मैले चाहिँ किन फोल्ड गरेन भने मलाई फोल्ड गर्न पनि आउँछ, मैले फोल्ड किन गरेन भने किनभने लाइक यस्तो भयो क्या, लाइक अब राति राति हुन आँटेकै थियो, अब खालि किन यसरी फोल्ड गरेर राख्नु, फेरि राति आफै गाह्रो नि भनेर मैले चाहिँ यसरी नै गरेँ जसरी म पहिला गर्थेँ। अब मलाई आउँदैन थियो म यस्तै गर्थेँ क्या। भाइको त अलिक गर्ली गर्ली टाइप लाग्यो, तर भाइले खासै केही मतलबै गरेन होइन। So I am happy on that thing. अनि फेरि मामुले मलाई यसरी कल गर्नुभयो कि जाने होइन त अनि स्केटिङ गर्न, ठुलो मामुले कल गर्नुभयो भन्नु हुन्छ, फेरि जाऊँ न त भने होइन। मैले पनि केही थाहा छैन मलाई पनि कसरी गर्ने के गर्ने होइन। अब फेरि डर चाहिँ लागिरहेको थियो किनभने दादाले भन्नुभएको थियो कि हामी लड्छौँ यस्तो तर साँच्च थाहा छ मलाई कि हामी लड्छौँ भनेर, लडेर मात्रै चाहिँ सिक्ने हो कि नै, तर लाइक मलाई चाहिँ लड्न एकदमै डर लाग्छ होइन। सो लाइक म लाइक हुन्छ नि त्यस्तो टाइममा म आफ्नो मामाबाबालाई पनि उस्तो पनि ट्रस्ट पनि गर्दिनँ। अनि गाइस यो चाहिँ त्यो अघि नै जो म भुइँबाट त्यो बटुलेको थिएँ नि, त्यति यति धेरै फोहोर थियो, मैले सबै मेरो भाइको दराजमा पिट्टाइदिएँ। लाइक स्टडी टेबलको त्यो हुन्छ नि माथिको त्यो ड्रर्सहरू, म त्यसमै त्यसरी राख्थेँ किन मामा भन्दा छिटो जाऊँ छिटो जाऊँ छिटो जाऊँ, मैले भनेँ कि भर्खर त म लुगा चेन्ज गरेर बल्ल बल्ल त्यो मिलाइरहेको छु भने फेरि क्यान्सल गर्ने त भन्नुभयो। नै भयो छोडिदिनु म यसमै जान्छु भने, ल हुन्छ फेरि ठिकै छ भने होइन।
फेरि मोजा सोजा लाएँ, अनि फेरि बत्ती सत्ती बन्द गरेँ, अनि हामी त बाहिर निस्क्यौँ। अनि घरकै चप्पल लाएर म चाहिँ गएँ। अनि फेरि म अगाडि बस्ने भनेर हामीहरूको त्यो भयो होइन। अनि हामी चाहिँ गाडीमा सिक्यौँ।
Sigma boy, Sigma boy, Sigma boy.
Okay, त्यहाँ पुगेपछि त मेरो फटी गयो। यसरी मैले त गरेँ गरेन। अब भोलि पनि आउँछ, मेरो भाइ भोलि पनि सिक्छ। सो म पनि भोलि नै गर्नेवाला छु गाइस। भोलि पनि आउँछ होला I think मेरो मिनी भ्लग। त्यहाँ गएपछि मेरो फटिहाल्यो, यति धेरै मान्छेहरू लडिरहेको थियो, के गर्नु। फेरि हामीले त्यहाँ सिद्धिएपछि फेरि हामीले चटपटे खायौँ। फेरि फाइनली घर पुग्यौँ होइन। कति बेला बेडमा गएर सुत्नु होला जस्तो भइरहेको थियो। बल्ल बल्ल बेडमा गएर सुत्न मिल्यो भने जस्तो लाग्यो। जुत्ता सुत्ता राख्ने बेला त बाबा पनि ट्वाक्क पछाडि नै हुनुहुँदो रहेछ। फेरि म त सबै फ्यामिलीलाई छोडेर म चाहिँ अगाडि पुगेँ होइन। सिधै चाहिँ ट्वाक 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 रुममा पुगेँ, आरामले रेस्ट गरेँ। आम्मै, म त मर्ने जस्तो भइरहेको थियो। मलाई चाहिँ म यहीँ मर्छु भनेर जस्तो लागिरहेको थियो। मैले केही त केही गरिनँ, तर थाकेँ थाकेँ नि त। अनि यसरी मोजा निकालेँ, फ्यालिदिएँ। फेरि यत्तिकैमा मेरो भाइ आयो, हेर्न त मेरो टोय भन्यो। म एकदम थाकेँ होइन गाइस। फेरि सुत्ने टाइम आयो। So bye bye.